यसबाट धेरै किसिमका फाइदाहरू पाउने रहेछ भन्ने पनि थाहा भयो कि।
बिमाको रकम छ त्यति नै पाउने हुन्छ।
हजुर हजुर,
यदि 10 लाख भइदिएको भए 10 लाख
10 लाख दिएको भए 10
10 लाख पाउनुहुन्छ।
10 लाख भए 10 लाख हुन्थ्यो।
लाख पाउनुहुन्थ्यो। त्यो चाहिँ
अनि नेपालको सबैभन्दा पुरानो नेपाल सरकारको 10% लगानी भयो होइन। अरू बिमा कम्पनीहरूमा छैन त्यस्तो लगानी गरेको। अनि तुरन्त अनलाइन हुन्छ, भयो।
सबै ठाउँमा शाखाहरू गराएर
नत्र पैसा तिर्न त अहिले इसेवाबाट घरैबाट तिर्न मिलेको छ, ब्याङ्क पनि जानु परेन।
इसेवाबाट पनि छ हजुरको सुविधा।
मान्छे बिमा भनेको मृत्यु भएपछि मात्रै पाउने हो, यो त्यसमा त्यो छोला भनेको मलाई सोचेको थिएन। मैले यतापट्टि झन्झट पनि किन गर्नु पर्यो, यो पाइने होइन भन्ने मान्छे त थियो कि मेरो।
जानकारी भएन त्यति।
त्यसले के देखाउँछ भनेपछि वास्तविक जीवनमा जीवन बनाउनु चाहिँ एउटा चाहिँ लगभग महत्त्वपूर्ण एउटा पाटो रहेछ भनेर यसले के अलिकति मलाई थिङ्किङ गराइरहेको थियो।
जेठको 26 गते हामीले 5 लाखको बिमा थियो। त्यसमा उहाँको अब के भन्ने दुःखद हो, दुःखद एउटा रोगले उहाँलाई ल्याइसकेपछि मुटु सम्बन्धी उपचारको 49,194 रुपियाँ मात्र तिर्नु भएको त्यसमा है। त्यो जति तिरेसम्म सरोकार भएन, एक किस्ता पनि तिरेर पनि पाउँछ भन्ने हाम्रो हो है। अनि विभिन्न प्रक्रियाहरू मिलाएर उहाँहरूको उपचारको प्रक्रिया सबै मिलाएर हामीले चाहिँ अहिले उहाँलाई त्यो रकम हस्तान्तरण गरेको छौँ। अब बाँकी चाहिँ हाम्रो सरले पनि भन्नुहुन्छ, म्याडमले पनि भनिदिनुहोस् है।
अब यो यसबाट धेरै किसिमका फाइदाहरू पाउने रहेछ भन्ने पनि थाहा भयो कि यो कुराले गर्दा। सुरु सुरुमा त हामीलाई थाहा हुँदैन नि त के हो भन्ने।
थिएन यो क्रिटिकल भन्ने भर्खर 2 वर्ष मात्रैबाट लागु भएको, पहिला थिएन बिमामा। नयाँ सबैले लिइसकेपछि हाम्रो पुरानो कम्पनीले पनि यसमा थपौँ भनेर नयाँ नयाँ प्लानहरूमा थपिँदै आइरहेछ।
हजुर,
यसले राहत पनि हुन्छ मान्छेहरूलाई, बिमितहरूलाई।
5 लाख बराबरको आइहाल्यो एकपटकलाई दिने भयो होइन। अब हजुरको बिमा चाहिँ निरन्तर भइरहेको छ, फेरि प्रत्येक वर्षहरूले किस्ता तिरिराख्नु पऱ्यो। त्यसपछि पछि अवधि पुगेपछि बोनस र आफ्नो बिमाका रकम लिइहाल्नुहुन्छ। अनि मिस्त्री कुन हो, होल लाइफ हो कि
अब चाहिँ उपचारमा चाहिँ के हो सर?
होल लाइफ हो? होल लाइफ
त्यही हो। अब त्यहाँ कति छ त्यही अनुसार 50,000 कति भन्नुभयो अरे सर?
भयो।
त्यो भयो। अब उहाँहरूले प्रत्येक वर्ष बुझाउँदै गएको आफ्नो बोनस सहितको पैसा पछि फिर्ता।
डबल पाउनु।
अब आज सरहरूले भनिदिनुहुन्छ
यस्तो हुन्छ, बिमाको रकम नै
त्यसको लागि मूल रकम 5 लाखै पाइन्छ।
5 लाखै पाइयो नि सर।
जति हुन्छ, जति बिमाको रकम छ त्यति नै पाउने हुन्छ।
हजुर हजुर,
यदि 10 लाख भइदिएको भए 10 लाख
10 लाख
10 लाख
10
दिएको भए 10 लाख
पाउनुहुन्छ।
लाख भए 10 लाख हुन्थ्यो।
पाउनुहुन्थ्यो। त्यो चाहिँ जति बिमाको छ त्यति नै पाउनुहुन्छ।
जे होस् म पनि
कसैले फेरि ऊ सोचे हुन्छ क्या, जस्तो यो त सिआई बापतको सुविधा हो, स्वास्थ्य बापतको होइन।
स्वास्थ्य सुविधा
कसैले के छ भने 5 लाखको बिमा गऱ्यो, 5 लाख लिइहाल्यो, अब सकियो, सबै सुविधा सकियो भन्ने मानेको छ क्या।
छैन, धेरै छ।
तर त्यो होइन, हजुरको बिमा त्यहाँ अझै छ, स्वास्थ्य
स्वास्थ्य सम्बन्धी सकियो।
स्वास्थ्य सम्बन्धी सुविधा
सम्बन्धी मात्र सकियो,
अरू अरू पाइन्छ फेरि।
सकियो।
अरू फेरि तपाईँको
अझै 3वटा सुविधा बाँकी छ। एडिबी भन्ने छ है, WOPS, त्यसपछि पिपिडी, 3वटा सुविधा छ यसमा।
हजुर, एउटा एक्सिडेन्ट केस अनि आएर अपाङ्गता,
अङ्गभङ्ग
अङ्गभङ्ग
अङ्गभङ्ग र अपाङ्गता एउटै हो नि सर।
एउटै
ती सुविधाहरू अझै बाँकी।
अझै बाँकी नै छ। बिमा निरन्तर चलिरहन्छ।
सुविधाहरू बाँकी छन्। अब बिचमा अब हाम्रो केही भएन त्यो अवधिभित्र केही नभएको खण्डमा हामीले बोनस र आफ्नो रकम फेरि लगिहाल्छौँ होइन।
सके सरो गयो भने
अब बिचमा अब केही भएको खण्डमा चाहिँ बिमाका रकम र जति किस्ता बुझाएको छ त्यति किस्ता बोनस फेरि पाइन्छ। त्यस्तो छ तपाईँको।
त्यसो भए हाम्रो अझै त्यसमा चाहिँ अब अहिले एक्सिडेन्ट भयो भने त्यसमा पाउने रहेछ बिमा होइन।
बुझाइ भगवान् पाइने।
हजुर हजुर
अनि एक्सिडेन्ट भइसकेपछि अङ्गभङ्ग भयो भने चाहिँ अङ्गभङ्ग छुट्टै पाउने फेरि
हजुर हजुर
अनि किस्ता पनि छुट हुन्छ त्यसमा त।
पूर्ण रूपले अशक्त भयो भने किस्ता छुट हुने हो क्या।
किस्ता छुट्टै हो।
हजुर, किस्ता छुट हुने उसले बुझाइदिने कम्पनीले।
जस्तो पूर्ण रूपले अशक्त भयो कम्पनीले आफै किस्ता तिर्दिन्छ।
कम्पनीले किस्ता बुझाइदिने अनि लास्टमा पैसा डबल पाउने।
लमै एउटा उसले
के हो सर, आउनु कि एकछिनभित्र।
अब हाम्रो के हुन्छ भनेपछि म्याडम,
त्यहाँ के खराल भन्नुहुन्थ्यो कि लमै खोल्न थियो त्यहाँले हिउँदी हिउँदी पनि आएर त्यहाँको नाम भेष।
सालमा स्थापना भएको अहिले 34 वर्ष भइसक्यो।
34 वर्ष मनाइयो अस्ति 10 गते।
अब ठ्याक्कै अस्ति हामीले वार्षिक पनि मनायौँ, यही माघको 10 गते 34 वर्ष पुग्यो, फागुनको 10 गते, फागुनको 10 गते। अनि नेपालको सबैभन्दा पुरानो नेपाल सरकारको 10% लगानी भएको होइन, अरू बिमा कम्पनीहरूमा छैन त्यस्तो लगानी गरेको। यसैमा नेपाल सरकारको पनि लगानी भएको हुनाले सबैभन्दा पुरानो हुनाले अझै देशभरि नै अब कुनै राम्रो ठाउँमा अब 3-4वटा शाखा पनि छ जिल्लामा, अब अलि त्यति राम्रो नभएको ठाउँमा सदरमुकाममा जस्तो पहाडतिर होइन, कति ठाउँ सदरमुकामहरूमा पनि शाखा सबै ठाउँमा आफ्नो शाखा छ यसको 77वटा जिल्लामा छ।
सबै ठाउँबाट सुविधा पाउनुहुन्छ। तपाईँहरू बसाइसराई गर्ने कतिपय मान्छेहरू होइन, त्यो अवस्थामा पनि अर्को ठाउँबाट पनि सुविधा छ।
हजुर, कतिपय हजुर मैले सोद्धाखेरि कतिपयले के भने के हुन्छ म्याडम भन्नुभयो कि यो हाम्रो यो कम्पनी नेपालको जुनसुकै कुनामा पनि छ, त्यहाँ गएर तपाईँहरूले बुझाउन सक्नुहुन्छ भन्थेँ कि मैले। अब भन्न त भने प्रष्ट अब सबै ठाउँमा छन् फेरि शाखाहरू त भने जस्तै रहेछ भन्ने कुरा थाहा भयो कि।
भयो,
हजुर
अनि ल ठिक छ।
बल्ल थाहा भयो।
यसमा सर अब एउटा कुरा सोधिहाल्नु होइन, सोध्नु मन लाग्यो।
हजुर
अब अहिले तपाईँको एजेन्सी यहाँ हुनुहुन्छ, हामीले बुझाइरहेको छ। इनकेस एजेन्सी यहाँ भएन, कुनै कारणले कहीँ जानु पऱ्यो भने हामीले ब्याङ्क मार्फत भर्न पाइन्छ कि पाइँदैन? तपाईँले पैसा भर्न
पैसा भर्नलाई पाउँछ।
पाउँछ, वाणिज्य ब्याङ्कबाट पाउँछ।
वाणिज्य ब्याङ्क सबै शाखाहरूबाट छ हाम्रो नेपालभरि, जुनसुकै वाणिज्य ब्याङ्कबाट। अहिले सकेसम्म हाम्रो अझ अहिले अझ विस्तार हुँदैछ, अझै 10-15वटा शाखा अझै थपिन्छ होला।
सकेसम्म अब हजुरले अफिसमै जान राम्रो भयो होइन, अफिसमै जान राम्रो भयो किनभने तुरुन्त अनलाइन हुन्छ भयो।
सबै ठाउँमा शाखाहरू गराएर
नत्र पैसा तिर्नलाई त अहिले ई सेवाबाट घरैबाट तिर्न मिल्यो, ब्याङ्क पनि जानु परेन।
सेवाबाट पनि छ हजुरको सुविधा।
तपाईँले ई सेवा लग्यो भने घरैबाट पनि तिर्न मिल्यो।
त्यही पनि हाम्रो म्याडम कहाँ जानु होला बसेर सोरेर होइन।
न एउटा जस्तै तिर गयो होला, कहिले मुम्बईतिर गयो होला, अब त्यस्तो किसिम छ भने म आउन पाइनँ
अब सोरे
हजुर
भनेपछि यहाँबाट ई सेवाबाट हाल्न पनि पाइयो, त्यो सुविधा पनि भयो।
पाइयो
ई सेवा तपाईँ त्यहाँ फाइलमा अब त्यो एउटा पोलिसी नम्बर भन्ने आउँछ, बिमा लेख नम्बर,
मोबाइल ब्याङ्किङबाट पनि छ, फोन पे, सेवा सबैबाट
हजुर
त्यो बिमा लेख नम्बर र त्यो सबै कुरा त्यो ई सेवामा राखेपछि तपाईँको त्यसबाटै भुक्तानी गर्न मिल्यो। नत्र अब ई सेवाबाट रकम चाहिँ तिर्न मिल्यो। भोलि अब बिचमा अब दुई किस्ता बुझाइसकेपछि ऋण खान पनि मिल्छ होइन, लोन लिन मिल्यो। लोन लिँदाखेरि चाहिँ अब सम्बन्धित शाखामै जानु पऱ्यो फेरि। अब यता अहिले लमही छ, लमहीमा गएर त्यताबाट दुई किस्ता बुझाइसकेपछि ऋण खान पनि मिल्यो। र ऋण खानलाई चाहिँ अफिसमै जानु पऱ्यो।
सर, अलिकति म थोरैको काठमाडौँमा हामीले चाहिँ अब इन्सुरेन्स गऱ्यौँ, अनि अहिले चाहिँ घरैबाट चाहिँ हामीले चाहिँ किस्ता बुझाइरहेको छौँ भने अब लोन खानको लागि चाहिँ कहाँ चाहिँ काठमाडौँ पुग्नुपर्ने हो कि घरै गएको
हजुर हजुर हजुर। नै यो
नै
अथवा हुने भने नजिकको
नजिकको शाखा,
नजिकको शाखा,
शाखा
तपाईँको जति नजिक शाखा
लमै जाँदा नि
नजिक शाखा।
छ त्यहीबाट काम गर्ने।
हजुरले कुन कम्पनीमा गर्नुभएछ?
त्यसमै हो।
नेसनलमै हो। नेसनलमै भएपछि तपाईँको अब किस्ता तिर्नु पनि लमहीमै सजिलो भयो, लोन खान पनि यतै तपाईँलाई जहाँ नजिक पर्छ।
के छ त्यसको चाहिँ भन्नाले अहिले त 7-8 किस्ता भइसक्यो।
हजुर,
हजुर
अब त्यो बिचमा चाहिँ
8 किस्ता भइसकेको छ भने तपाईँको 15 वर्ष हो।
हजुर 15 वर्ष
15 वर्ष भने तपाईँले बुझा बराबरबाट पनि तान्न मिल्छ क्या ऋण खानलाई।
त्यसको ब्याजको पर्सेन्ट अथवा के छ?
ब्याज 10% वार्षिक।
10%।
हजुर
जस्तो हजुरको 1 लाख आयो भने 1 लाखको तपाईँले 10,000 वर्षको तिर्नु पर्यो।
10% एकदम थोरै छ कि ऋण खान अझ सबभन्दा सजिलो छ।
सेवा शुल्क लागेन, केही लागेन।
10 रुपियाँको टिकट लाग्छ सर, हुलाक टिकट 10-15 रुपियाँको हुलाक टिकट लाग्छ। अनि त्यो हुलाक टिकट बाहेक अरू केही खर्च लाग्दैन।
आफू जान आउनु पर्यो त्यति हो खर्च।
टाइम पनि त्यति लाग्दैन।
अनि आजको भोलि भइहाल्छ।
अब तपाईँ के हुन्छ भने जस्तो तपाईँसँग त्यो बिमाको फाइल छ, अब म्याडमको बिमा हो भने त तपाईँले दिन्न, म्याडममै जानु पऱ्यो होइन।
हजुर, अनि मेरो पनि जाने दिनुपर्छ त।
सम्बन्धित मान्छेले
जस्तो म्याडमले फाइल बोक्नु भएको छ, बुटोल जानुभएको छ अथवा नेपालमा जानुभएको छ अथवा काठमाडौँ जानुभएको छ, उहाँलाई अब पैसा आफूसँग बोकेको पैसा सकियो, अब माग्यो भने पनि मान्छेले टाइम लगाउने होला। त्यस्तो भएको खण्डमा तुरुन्तै त्यहाँ नजिकको शाखामा जाने, फाइल छ भने नाइ त फोटोकपी हुन्छ।
त्यहाँ चाहिँ कुनै चाहिँ जस्तै बिमा भनिसकेपछि स्वास्थ्य सम्बन्धी कुराहरू चाहिँ त्यहाँ जोडेर आइगयो, अरू प्रयोजनको लागि चाहिँ पैसा निकासा हुने सम्भावना हुन्छ कि हुँदैन त?
हजुर
त्यो जस्तो अब इमर्जेन्सी त अब
ऋण भनेपछि जुनसुकै पनि भयो सर।
कि चाहिँ देखाउनु पर्छ कि भनेको कि
होइन होइन,
नै केही
त्यसलाई मतलब
आफूले गरेको पोलिसी नै धितो राखेर दिने हुन्छ, त्यसमा धेरै थोरै भन्ने हुँदैन, नियमअनुसारले आउने पाउने
त्यो एउटा फाइल खोज्छ, फाइल
हामीले डिपोजिट
त्यसको
राख्छ।
गरेको पैसा नै धितो भयो क्या।
धितो भयो, 90% फिर्ता हुने हो।
त्यही हो।
अब त्यसमा हजुरलाई साधारण खर्च भनेर पुरै पैसा आयो कि कुनै रोग अब व्यापार केही खुलाउनु परेन होइन सर?
प्रयोजन खुलाउन परेन।
प्रयोजन हुँदैन।
प्रयोजन राख्नुपर्ने
त्यसमा केही झन्झटै हुन्न तपाईँको। त्यहीँ अब 9-10 किस्ता बुझाइसकेको छ भने त बोनससहित आउँछ। 7-8 किस्तामा चाहिँ तपाईँको अब आफ्नै पैसा चाहिँ आउँछ। 10-12 किस्ता बुझाइसक्नु भएको भने बोनससहित दिन्छ रेगुलरमा।
बढी पनि आउँछ तिरेको भन्दा बढी आउँछ।
जस्तो अब यो त
फाइल हुनु पर्यो।
दुई किस्ता बुझाएको छ भने तपाईँ 5 भुल्यो मानौँ, 5 वर्ष भुल्यो मानौँ, 8 वर्षपछि मलाई याद आयो यो पैसा कहाँ छ भनेर खोज्न जानुभयो भने पाउनुहुन्छ, ब्याजसहित दिन्छ।
ब्याज बोनस सहित जो त्यो नानीको फिर्ता भयो कि त्यो पैसा, दुई किस्ता बुझाएको पैसा।
बिमा त बिमा पैसा जम्मा गरेको मात्रै पाइने भन्ने मान्छे कन्सेप्ट थियो कि मेरो पनि त्यही थियो, यो पनि त्यही, मेरो पनि त्यही थियो।
त्यही थियो। दाइलाई मैले रिझाउनै सकिनँ त, दाइलाई
मैले
मैले रिझाउनै सकिनँ त।
त के गरेको थिएँ भने अब यो गरे यार, अब यो मान्छे बिमा भनेको मृत्यु भएपछि मात्रै पाउने हो, यो यसमा त्यो छ होला भन्ने चाहिँ मलाई सोचेको थिएन। मैले यतापट्टि झन्झट पनि किन गर्नु पऱ्यो, यो पाइने होइन भन्ने मानसिकता थियो कि मेरो।
जानकारी भएन त्यसको।
जति बिमा सम्बन्धी लगभग म त धेरै अध्ययन गरेको थिएँ गर्न त, तर यसको के रहेछ अलिकति विशेष अलिकति पछाडिपट्टि रहेछ क्या,
छ सर, धेरै
पल्टाएर हेरेपछि बल्ल देखिने रहेछ क्या।
जिज्ञासा राख्दै गयो भने बल्ल त्योमा भित्र छिरिन्छ।
यसले के देखाउँछ भनेपछि अब वास्तविक जीवनमा जीवन बनाउनु चाहिँ एउटा चाहिँ लगभग महत्त्वपूर्ण एउटा पाटो रहेछ भनेर यसले के अलिकति मलाई थिङ्किङ गराइरहेको थियो अहिले आएर।
छ।
धन्यवाद दाइ, तपाईँले त्यो सोचेकोमा धन्यवाद।
अहिले आएर मलाई अलिकति त्यो बनाएको छ क्या।
बिमाप्रति विश्वासै नगर्ने के, विश्वास नि बहिनी यहाँलाई थाहा छ।
विश्वासै नगर्ने के यो दाइलाई एक दिन म विश्वास गराएर छाड्छु भनेको थिएँ। हुन त बिमारीको केस हो बिचरा, हामी खुसी हुने कुरा होइन नि दिदी।
हो नै विश्वास
फेरि त्यो एउटा मैले पनि मेरो 25 लाखको बनाइछु, भोलि म बिमारी भएँ भने पाउने रहेछु भन्ने भयो नि मलाई। मेरा छोराछोरीको मैले 20-20 लाखको भन्दैछु, भोलि बिहान मेरा छोराछोरी बिमारी भयो भने पाउने रहेछन् भन्ने भयो कि गर्ने हो कि क्यार्ने हो
किनभने यो 30-35 वर्ष अगाडि म नेपालमा थिएँ, त्यतिखेर इन्डियन बिमा गरेको थिएँ कि मैले।
कति भन्दैछु कति मर्नु
धेरै इन्डिया गर्छ सर।
हेर्नुहोस् है, इन्डियन बिमा गरेको थिएँ, इन्डियन बिमाले पैसा खाइदियो मेरो, लगभग 25-30 हजार आइसी खाइदियो। त्यसपछि मलाई बिमा भन्नेप्रति मलाई यस्तो तृष्णा लाग्यो, वास्तविक यो त्यस्तै हो त यो भन्ने मेरो कन्सेप्टमा घुसिरहेको थियो क्या।
जाने नानी आधा लाख 3 खर्च।
विश्वासी एजेन्ट
त्यो कन्सेप्टलाई अलिकति चेन्ज अहिले गरेको मैले।
त्यस्तो इन्डियाले हजुरको त्यो पैसा पाउँछ होला सर? कति वर्ष
होइन, म गएँ गइसकेपछि उहाँ गएँ है, म बराजीसम्म पुगेँ, त्योभन्दा अगाडि चाहिँ पुगेन, लखनऊ रहेछ त्यसको।
संस्थामै पुग्नु भएको छ? संस्थामै पुग्नुभयो?
बराजी पुगेपछि त्यहाँ एजेन्टले के भन्यो भने तपाईँले मलाई चाहिँ मैले पाएको भन्ने कुरा उ गरेर राख्नुहोस्, कागजमा भरपाइदिनुहोस्, मैले कागज गर्नुहोस्, मैले बुझिलेँ भनेर भराइ गरेर छोड्नुहोस्, तपाईँ अर्को वर्ष आउनुहोस् म निकालेर राखिदिन्छु भन्यो।
धेरै चेकजम्मा गरेपछि आज
आज त टाइम गयो के।
बिहिबार भयो, भोलि शुक्रबार। कुन ब्याङ्कमा खाता छ म्याडमको? साङ्ग्रिलामा। आइतबार होला त्यसरी।
भोलि बिहान हजुर लगेर त्यहाँ जम्मा गरिदिनु होला साङजिङलामा यो चेक, अनि आइतबार हजुरहरूले चेक काट्नु पाउनुहुन्छ।